ड्युटी गर्दा गर्दै मरेको छन् धेरैजना साथीहरू, सुत्दा सुत्दै मरेको छ। ड्युटी गर्दा गर्दै मर्नुको मुख्य 3-4 वटा कारणहरू छ क्या। मलेसियामा मान्छेहरू, म जस्तै सेक्युरिटी काम गर्ने मान्छेहरू चाहिँ किन मर्छन् र उनीहरूले के के गल्ती गर्छन्, उनीहरूले गर्ने गल्तीहरू चाहिँ के के हो भन्ने कुराको आज छलफल गरौँ है त। म चाहिँ अहिले यतिखेर मलेसियामा काम गर्दैछु। मेरो काम पनि सेक्युरिटी ड्युटी हो। म अहिले मलेसियामा आएको लगभग 11 महिना, अब 12 महिना हुँदैछ। यो 12 महिनाभित्रमा चाहिँ मैले लगभग लगभग हाम्रो नेपाली साथीहरू चाहिँ 5-6 जना साथीहरू मरेको खबर पाएँ, यो मलेसियाभित्रमा मात्रै क्या। त्यो पनि फेरि सेक्युरिटी मात्रै मऱ्यो क्या। किन मर्छ त सेक्युरिटी मात्रै भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ उनीहरूले गर्ने गल्ती के, उनीहरूले चाहिँ के के गल्ती गर्छन् र के कारणले गर्दाखेरि चाहिँ मर्छ भन्ने कुराको सानो चर्चा गरौँ है त। यहाँनिर चाहिँ मैले बुझेको होइन, किनकि हाम्रो नेपालमा चैत वैशाखको जस्तो गर्मी यहाँ छ। हाम्रो नेपालमा चैत वैशाखमा जति गर्मी हुन्छ त्यो गर्मी चाहिँ यहाँ छ। रुममा जाने हो भने रुमभित्र फ्यान नचलाइकन, एसी नचलाइकन बस्नै सक्दैन, गर्मी छ। अनि यहाँ मलेसियामा सेक्युरिटी गार्डको ड्युटी भनेको कस्तो हुन्छ भने, जस्तै मैले गरिरहेको ड्युटी, मेरै ड्युटी पनि हेरौँ होइन, 12 घन्टा दिनमा गर्नै पर्छ, महिनामा 30 दिनमा 30 दिन ड्युटी गर्नुपर्छ क्या, एक दिन पनि छुट्टी हुँदैन हाम्रो। अनि त्यसमाथि यहाँको साथीहरू, अब हाम्रो साथीहरूले फेरि के गर्छ गल्ती भन्दाखेरि चाहिँ, एउटा गल्ती भनौँ बाध्यता पनि हुन्छ कुनै कुनै बेला, उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ 24 घन्टा ड्युटी गरिदिन्छ, कुनै बेला 36 घन्टा गर्छ, कुनै बेला 48 घन्टा गर्छ। निन्द्रा त पुगेको हुँदैन, हाम्रो शरीरलाई त रेस्ट चाहिन्छ, आराम पनि चाहियो। अनि खानेकुरा, अनि अर्को कुरा के हो भने अब जाँड रक्सी खाने साथीहरूमा अझ बढी यो समस्या देखिएको छ, यस्तो समस्या बढी देखिरहेको छ। के गर्ने, दिनभरि ड्युटी गर्यो, अब कहिलेकाहीँ डबल ड्युटी पनि गरिरहेको हुन्छ, अनि गएर घरमा उता रुममा जाने बेलामा रुममा गएपछि रक्सी खाने। अनि यहाँको रक्सीहरू फेरि कति कडा हुन्छ, अब हाम्रो नेपालको जस्तो 5% 10% खाए पनि हुन्छ नि, त्यतिले पुग्दैन भन्छ। अब 14%, 12%, 16%, 18%को दुईवटा तिनवटा खाएपछि मान्छे के हुन्छ, त्यो छ। अनि रुममा सुत्ने बेलामा फेरि के हुन्छ भने तपाईँको प्रत्येक एउटा व्यक्तिको रुममा एकजना बराबर एउटा फ्यान राखेको हुन्छ कि, नत्र त अब गर्मी छ, फ्यान त चाहिएको। अनि कसैले के गर्छ, फ्यान टाउकोमा सिधा लगाइदिन्छ, आफ्नो सिरानीमा फ्यान राखेर सुतेको हुन्छ। अब अघि निन्द्राको झोकमा मस्त सुतिन्छ, रक्सी खाएको हुन्छ, झ्याप्प निदाएको हुन्छ। उतापट्टि 3 नम्बरमा 4 नम्बरमा चलेको फ्यानले, 2 नम्बरमा चलेको फ्यानले एकोहोरो टाउकोमा हान्दाखेरि तपाईँको रगत जम्दिन पनि सक्छ, त्यो पनि एउटा मुख्य कारण हो। अनि गर्मी हुन्छ, गर्मीमा रक्सी खाएको छ, ज्यान एकदम तातेको छ, गर्मी भएको छ, ज्यानलाई आराम चाहेको छ, अनि रक्सी खाएर सुतेको छ, अनि सुत्दा सुत्दै नमरेर के हुन्छ, त्यो एउटा गल्ती पनि छ। अनि फ्यान कसै कसैले खुट्टाबाट लगाएर हुन्छ सिधा, एकोहोरो लगाउँछ कि यहाँ त घुमाउने सिस्टम पनि मान्छेले त अब एउटा चिज के हुन्छ नि, यस्तो बिस्तारै त्यो चारैतिर घुमायो भने त बरु एकछिन फ्यान अर्कोतिर जान्छ, एकछिन अर्कोतिर जान्छ, अनि एकचोटि आफूलाई आउँछ नि त होइन। अनि यहाँ के हुन्छ, एकोहोरो सबैजनाको आफ्नो फ्यान भइसकेपछि के हुन्छ, एकोहोरो फ्यान चलाउँछ, कसैले टाउकोबाट सिधा चलाउँछ भने कसैको खुट्टाबाट सिधा माथितिर चलाउँछ। अनि खुट्टाबाट चलाउनेहरूको खुट्टामा समस्या हुने, खुट्टा दुख्ने होइन, त्यो समस्या देखिरहेछ। टाउकोबाट सिधा चलाउँदाखेरि पनि कतिको टाउको दुख्ने समस्याहरू अनेक थरी। यहाँ त सुगर प्रेसरको बिरामी नहुने कोही छैन, किनकि त्यही भएर अब यहाँको वातावरण राम्रो छ, हावापानी राम्रो छ, तर पनि हाम्रो नेपाली सेक्युरिटी गार्डहरू मात्रै मलेसियामा मर्छन्, ड्युटी गर्दा गर्दै मरेको छन् धेरैजना साथीहरू, सुत्दा सुत्दै मरेको छ, सुतेको ठाउँबाट बेलुका खाना खाएर आनन्दले सुतेको हुन्छ, बिहान उठ्दाखेरि मरिरहेको हुन्छ कि अचम्म। किन भन्दाखेरि गल्ती यही हो, गल्ती यही हो। 12 घन्टा ड्युटी हुन्छ डेली, एक दिन छुट्टी छैन, 30मा 30 दिन गर्नुपर्छ। अनि त्यसमाथि कहिले 24 घन्टा गरेर आउने ननस्टप, कहिले 36 घन्टा गर्ने, कहिले 48 घन्टा गर्ने। अनि यस्तो गरेपछि त्यसमाथि रक्सी खायो भने के हुन्छ? अनि रक्सी पनि हार्ड ड्रिङ्क्स यहाँको कति पर्सेन्ट, अघि मैले भनेँ नि 12%, 16%, 18%को रक्सी खाएपछि अनि के हुन्छ, मान्छे मर्दैन। अनि अघिको अर्को एउटा कुरा भनेको फ्यान, फ्यान पनि अलि टाढा राखौँ साथीहरू। त्यही भएर जति पनि म यहाँ मलेसियामा काम गर्ने साथीहरू सबैजनालाई आग्रह गर्छु, अनुरोध गर्छु। म पनि यहाँ मलेसियामा गरिरहेको, पहिला पनि मैले यहाँ 3.5 साल गरेरै गएको हो, अनि अहिले म 1 वर्ष भयो होइन, रेगुलर गर्दैछु।
यदि हामी मलेसियामा राम्रोसँग बस्ने हो भने अलिकति सुरक्षित भएर आफू पनि सेफ्टी भएर बस्नु पर्यो। अनि नेपाल जाँदा पनि रोग नलिकन जाने हो भने यहाँको रक्सी नखानुहोस्, यहाँको धेरै पर्सेन्टवाला, धेरै हाई भोल्टेजवाला रक्सीहरू, बियरहरू नखानुहोस्। फ्यानलाई चारैतिर घुम्ने हिसाबले राख्नुहोस्, यस्तो घुम्ने फ्यान घुम्ने हिसाबले चलाउनुहोस्। एकदम नजिक टाउकोमा नराख्नु, खुट्टामा एकदम सिधा नजिकै नराख्नु। अनि ड्युटी गर्दाखेरि चाहिँ एकदम ध्यान दिनु होला। कन्टिन्यू ड्युटी गरेर 36 घन्टा, 48 घन्टा यसरी ड्युटी नगर्नु। पैसाको मात्र लोभ गरेर हुँदैन के, भोलि हामीले कमाएको पैसाले उपचार गर्न पुगेन भने के काम? त्यही भएर सबैजनालाई मेरो अनुरोध, सबैजना हेल्दी रहनुहोस्, सेफ्टी रहनुहोस्, सुरक्षित रहनु होला, खुसी रहनुहोस्, सुखी रहनुहोस्। Bye bye.